नाबालिका बलात्कार गरेको आरोप लागेका नेपाल राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दिप लामिछाने आफू निर्दोष रहेको दावी गरेका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले नेपालको कानुन आफू पूर्ण विश्वास रहेको भन्दै सिफेलबाट बिदा लिएर छिट्टै नेपाल फर्किने समेत बताएका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न बिहिबार अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँले जानकारी दिएको छ। 18 वर्षभन्दा मुनिका नाबालिकामाथि सहमतिमै गरेको करणीलाई कानुनले बलात्कार मानेको छ। उनी घटना भएको भोलिपल्ट अर्थात् भदौ 6 गते केन्या हुने टिम बीच खेलका लागि गएका थिए। त्यहाँबाट उनी क्यारिबियन मुलुक सेन्ट लुसिया पुगेका छन्। उनले त्यहाँबाट क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग सम्पर्क गरेका छन्। सन्दीपले क्यानसँग सम्पर्क गरी कानुनी सहयोग अपेक्षा गरेका हुन्। काठमाडौँ प्रहरी परिषद प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी भरत बोहराले उनी जुनसुकै अवस्थामा पनि पक्राउ गर्न सक्ने बताए। हामी आफै पनि सम्पर्क गर्छौँ। पुर्जी नै जारी भइसकेपछि उनले आत्मसमर्पण गर्ने भन्ने हुँदैन, कुनै बेला पनि पक्राउ गर्न सक्छौँ। उनले भने आवश्यक सबै प्रक्रिया पुर्याउँदैछौँ। भदौ 5 गते मध्यरातमा काठमाडौँको एक होटलमा पुर्याएका 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको भन्दै प्रहरी वृत्त गौशाला मङ्गलबार जोहिरी परेको थियो। प्रहरीले पीडितको किशोरी स्वास्थ्य परीक्षण समेत गरिसकेको छ। प्रहरीले उनीहरूको बसेको भनेको होटलको सीसीटिभी फुटेज पनि प्रमाणको रूपमा सङ्कलन गरिसकेको छ। त्यस होटलमा लामिछानेको आफूमाथि पटक पटक बलात्कार गरेको प्रहरी समक्ष पीडितले बयान दिएका छन्। यसै उक्त होटलको जानु अघि उनीहरू भक्तपुरको नगरकोट गएको थिए। त्यहाँबाट पनि सीसीटिभी फुटेज ल्याउन अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।